साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई। आज चाहिँ प्रकाश भाइ र म क्लास जाने क्रममा छौँ र भाइको कपाल चाहिँ हिजो साथीले काटिदिएको रे, यस्तो राम्रो काटिदिएको रहेछ। भाइ आज मुसुक मुसुक हाँसेको हाँसै छ, एकदम ह्यान्डसम देखेको हुनाले।
आफैले काटेको हौ त।
आफैले काटेको हो र? अनि ऐना हेरेर अब यो भाइलाई मेरो भोलि कपाल काट्न आउनु पर्नेछ।
ऐना हेरेर दामी काटिदिन्छु म।
भाइले बिगारिदियो भने चाहिँ फेरि सकियो।
बिगाऱ्यो भने तपाईँलाई मैले पैसा दिएर पैसै दिन्छु कि तपाईँलाई म काट्नलाई त।
ठिक छ ठिक छ, काट न मेरो भाइ, तिमीसँग म पैसा लिन्छु त होइन?
त्यति भन्नु होइन, त्यति विश्वास गर्नु न।
नत्र भए कहाँ म तिमीलाई काट्न लाउँछु त, विश्वास नलागे हो।
अब चाहिँ बच्छ दाइ, फिक्स बच्छ अरे, फिक्स बच्छ।
बच्छ टाइम भयो बज्ने। अब यो यहाँ भाइले अन्दाजी लगाएको छ बज्छ भनेर, बज्छ कि बज्दैन हेर्नु।
अब 20 सेकेन्डमा बच्छ होइन,
ट्रेन आउने टाइम भयो भने चाहिँ
कति बज्यो? बजेन त यार।
आउने क्रममा चाहिँ स्टेसनबाट उत्रिसक्यौँ, अब घरतिर जाने क्रममा छौँ। भाइ र म कामबाट आउँदा पनि यति धेरै हिँड्नुपर्छ, काममा जाँदा पनि यति धेरै हिँड्नुपर्छ। अहिले चाहिँ म जेब्रा क्रसमा छु, यताबाट चाहिँ गाडीहरू हिँडिरहेछन्, यता म जेब्रा क्रसमा छु। माथिबाट यहाँ माथि ट्रेन कुदिराखेको छ, तल म हिँडिराखेको छु। अँध्यारोले फेरि नदेखिँदो रहेछ, घन्द्राङ घन्द्राङ गर्दैछ, त्यो चाहिँ ट्रेनको आवाज आएको हो। अहिले रातिको त्यस्तै 9 बज्यो, 9 बजे यसरी म हिँडिरहेको छु। उता वार्निङ ऊ बलिरहेछ। धेरै ठुल्ठुलो बिल्डिङ त छैन यहाँ, त्यही सानोतिनो भनौँ यस्तै छ, यस्तै छ हौ साथीहरू, यस्तै छ यहाँको रहनसहन। चाहिँ बौलाएपछि के लाग्छ र,
दाइ अनुहारै देखेन, यस्तै भिडियो नबनाउनु नबनाउनु उठाइदिनु।
जस्तो पनि बनाइदिने हो नि त भाइ यार। राति भएर के भयो त, रातिको त भ्यू हेर्न मजा आउँछ।
फेसमा त टल्किरहेको त।
अनि तिम्रो त फेसै देखेको छैन त होइन? गाइदेऊ एउटा गीत त्यति बेला, कसैले अनुहार नदेखेकै बेलामा। भाइ कसैले अनुहार नदेखेकै दाउछ भने एउटा गीत गाइदेऊ न।
हजुर। हर रातमा ती मिठा सपनाहरू हजाभरि आउँछ झस्केर
यो भाइ चाहिँ पछि खत्रै गाएको होला जस्तो छ है।
सपनाहरू। होइन होला है।
यस्तै स्वर तान्दै जाने हो भने चाहिँ खत्रै क्या।
त्यो हो र ल त्यो
बाथरुममा कतिको गाउँछ?
गाउँदिनँ।
रुममै हो?
यो सुन्ने इयरफोनमा लाएर सुन्ने बेला चाहिँ गाउनु मन लाग्छ।
ए जहाँ गएर चल्छ, उमेर हो होइन?
अरू बेला चाहिँ
गिटार बजाउन आउँछ आउँदैन तिमीलाई?
आउँदैन।
आउँदैन? आउनु पर्छ नि त भाइ यार। ल साथीहरू, फाइनली रुम आइपुग्यो। भाइ चाहिँ उसको रुमतिर लाग्यो, म चाहिँ अब मेरो रुमतिर आउँदैछु। कामबाट थाकेर आएको बेलामा अब खानासाना बनाएर खाएर सुत्नुपर्ने हुन्छ। ल ओके, बाई बाई।